ओए कबेको छोरो, त त सधैँ बाउको बडीगार्ड बनेर हिँड्थिस्, आज त एक्लै हिँडेछस्।
इन्द्रेले भने अहिले बसन्त र शिशिरको पानी बाराबार भइरहेछ, झगडा परिरहेछ भन्ने कुरा सुनिसकेपछि शिशिरलाई एकान्तमा भेटेको बेलामा इन्द्रले हातपात गरेका छन्।
तेरो बाउ त सधैँ दाजुभाइको सम्पत्तिमा आँखा लगाउँदै हिँड्ने मान्छे हो, झन् तेरो दाइ त छिछि छिछि छिछि, घरमा स्वास्नी हुँदा हुँदै बाहिरी केटीसँग प्रेम लीला गरेर बस्छ। तँलाई गायब बनाउँदा तेरो दाइ तँलाई बचाउन यहाँ यत्रै पनि आउँदैन, किनकि तिमीहरूको सम्बन्ध पानी बाराबार भएको छ नि त।
तैँले ठिक भनिस्, मैले यति बेला मेरो दाइसँग पानी बाराबार गरेर बसेको छु, तर तँ जस्तो अपराधीले हामी दाजुभाइमाथि खराब नजर लगाएको बेलामा हामी दाजुभाइ फेरि एकजोट हुनेछौँ।
के गर्न सक्छस्?
जे जस्तो भए पनि दाजुभाइ भनेको दाजुभाइ नै हो। जतिसुकै झगडा परे पनि, जतिसुकै मारामार भए पनि एकले अर्कालाई दुःख परेको देख्न सक्दैनन्, अरूले हेपेको देख्न सक्दैनन्। जबकि इन्द्रले शिशिरलाई कुटिरहेको अवस्थामा बसन्त त्यहाँ आइपुग्छन्, किनकि आफ्नो भाइप्रति माया छ नि त। जतिसुकै रिस डाह भए पनि, जतिसुकै पानी बराबर भए पनि भाइसँगको उसको त माया छ नि। त्यही भएर बसन्त त्यहाँ आइपुग्यो। इन्द्रले त भनेकै थियो कि अब तिमीहरूको पानी बाराबार भइसकेको छ, अब बसन्त तँलाई बचाउन आउँदै आउँदैन, तँलाई म चाहे भने अहिलेको ठाउँको ठाउँ तँलाई गायब गर्न सक्छु भनेर इन्द्रले धम्की दिइरहेका थिए। तर बसन्त समयमै आइपुगेर शिशिरलाई कुट्नबाट बचाए, अनि त इन्द्रलाई त्यहाँबाट कुटेर खेदाइदिए। शत्रुहरू त कति हुन्छन् हुन्छन्, तर पनि आफ्नो दाजुभाइ मिलेर बस्यो भने कसैले पनि हेप्न सक्दैनन्। अहिले दुईजना के अलिकति छुटिएको जस्तो, अलि नबोलेको जस्तो के भएको थियो, हेर त शत्रुहरूले झन्डै बाटो बाटोमा आएर हात हाल्न सकेका। त्यही भएर यसको उदाहरण पनि यही हो कि कोही पनि दाजुभाइहरू फाटो नहो, सबैजना आफ्नो दाजुभाइहरू मिलेर बसौँ। यदि सबैजना मिलेर बस्यौँ भने कोही पनि शत्रुहरूले काहीँ कतै केही पनि गर्न सक्दैन भन्ने यो उदाहरण हो जस्तो लाग्छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला है त।